नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। म कार्यक्रमको प्रस्तोता गोपाल चन्द्र छु र मैले एउटा शिलापत्र अनलाइनबाट साभार गरेर एउटा वाचन गर्दैछु। त्यो एउटा आर्टिकल छ जसले जीवन भोगाईको बारेमा र जुन ठाउँबाट यात्रा सुरु भएको त्यही ठाउँमा बास हुने। शीर्षक छ सम्झ नबिर्स माया छ तिमीलाई। बसन्त बस्नेतले 28 कार्तिक 2077 मा लेख्नु भएको यो आर्टिकल म वाचन गर्दैछु।
सपनीमा भेट्न
घरभित्रको ऐनाबाट चियाका बोटहरू देखिरहेका छन्। अब त तिनले पनि स्याहार पाउँदैनन् होला। ढुङ्गाले छपक्कै छापेको बाटोले परतिर परतिर टहलिँदै हिँडिरहेको पैतालाका पदहरू सुन्न पाउलान् जस्तो छैन। एउटा चुपचापले राज गर्नेछ यो ओह्रालोमा। सुनसान हुनेछन् गल्लीहरू। मेची राजमार्ग छाडेर रम्फूतिर छड्कनका लागि अब हामीसँग कुनै कारण बाँकी हुने छैन। यी बगानहरूबाट पत्ती टिपेर ल्याउनलाई कोही पनि किसान आउने छैन हामीसँग। यो सबै उहाँले नै रोप्नु भएको। मेरा भाउजूले आँगनको डिलसम्म लड्किएका मुनाहरू देखाउँदै भने। केही समयपछि गणेश रसिक यो घरमा हुने छैन। हावापानी त राम्रो छ कि भाइ, तर म यहाँ त्यत्तिकै बसिरहेँ भने एक्लोपनाले मलाई बिताउँछ। उनले आफू बसाइ हिँड्ने ठहर सुनाए। यतिका आफन्तहरू छन्, सुनौ शुभेच्छुकहरू छन्, त्यही पनि रसिक खुसी छैन। छोराको देहावसान हुँदा, प्रहरी भाइको शहादत हुँदा उनलाई समवेदना दिन आउनेहरू ताप्लेजुङदेखि झापा, सिलगढी, सिक्किमसम्मकै थिए। दार्जिलिङदेखि सिक्किमसम्म उनका शुभेच्छुकहरू। जगदीश घिमिरेको अन्तर्मनको यात्रामा त्यसको वर्णन छ। तर रसिकको पिरलो अर्कै छ। यहाँ दुःख बाँड्नेहरू त धेरै भए, तर मेरा सुखहरू बाँड्न पाइनन्। उनैले कुरोको पोको फुकाए। जीवनमा सुख बाँड्ने मान्छे पनि चाहिँदो रहेछ। 2052 सालमा भोजपुरबाट इलाम छिर्दा तन्नेरी थिए रसिक। रेडियो नेपालदेखि स्कुले पाठ्यक्रमसम्म चर्चित थिए। उनी आफ्नो नामसहित आए। कालान्तरमा उनलाई आफ्नै परिचय महँगो परेछ। उनी घरबेटी नानी आँगनीमा देऊ न मलाई बास, रातो भाले क्वायाक क्वायाक, हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, यो नेपाली छिटो, हामी धेरै साना छौँ जस्ता दर्जनौँ लोकप्रिय गीतका गायक हुन्। लेकाली समूहको अगुवा पनि यो सबै पहिचान उनैसँग थियो। इलाममा साधारण मानिस भएर आउँदा पनि उनीसँग गाउँलेको सम्मानजनक दूरी सधैँ रहिरह्यो। उनले इलामको माटोमा भिज्नलाई केसम्म गरेनन्। गाईबस्तु पाले, चिया रोपे, साहित्य गरे, रेडियो स्टेसन खोले, आम चुनाव लडे। झलनाथ खनालसँग 2056 सालको प्रतिनिधि सभाका लागि भिडेथे। चुनाव कसैले जित्यो? खनाल र रसिक दुवै लडे। दुश्मनको दुश्मनी साथी उनीहरू अब साहित्यिक साथी भए, जेएन हिमाली र गणेश रसिक। खासमा मलाई बेकारमा लडाए, बिचरा जेएन बेकारमा हार्नुभयो मात्रै। हार्मोनियमका पर्दाहरूमा खेरिला औँलाहरू नचाइरहेका रसिक त्यस्तै एकछिन अडिए अनि सुनाए, अस्ति जेएनलाई भने म काठमाडौँ आउँदैछु, अब तपाईँलाई पहिले जस्तो सघाउन सक्दिनँ। जेएन हिमाली गएल, झलनाथ खनाल हाजिर भए, तर बिल्कुल मौन। अब त म केवल एक भोट। ए छाड्ने नै हुनुभएछ। खासमा रसिक काठमाडौँ पनि बस्ने ताकमा छैनन्। जन्मथलो भोजपुर छिनामखुको नौले गाउँ जाने, आफूले कुनै बेला खोलेको प्रावि स्कुललाई सपार्ने, 5-6 वर्ष ज्यान फालेर काम गर्ने, गाउँ बस्ती रनगना पार्ने। रसिक आउँदैछन् खबरले गाउँलेलाई पनि हौसला मिलेको छ। आम्मामामा कहिले आउनुहुन्छ बाजे भन्छ। मिरा भाउजूले बिचमा जोडिन्, अलि बुढो नै बनाई भन्ने पर्यो कि? रसिकले हत्तपत्त सच्याए, काका पनि भन्छन्। निराले पुर्लुक्क बुढातिर हेरी। रसिक आँखाहरू चस्माभित्र चिमिक चिमिक हाँसे। 2007 सालको क्रान्तिमा भोजपुरबाट नेतृत्व गर्ने उनका बडाबा नारदमुनि थुलुङको शालिग र पार्क बनाउने योजनामा छन् रसिक। प्रदेश 1का गने चुनिएका स्रष्टाहरूको नाममा सङ्ग्रहालय बनाउने सोच छ। खासमा त्यो त इलाममै गर्ने भन्ने उनको मनसुबा थियो, तर राजनीतिक नेतृत्व र समाजबाट उत्रो सहयोग पाएनन्। हिजो आज त आफ्नै सोचसँग बिच्केर बसिरहेका छन्। मेरो त यहाँ वंश पनि छैन उनी भन्छन्। कर्तव्य छ नि दाइ, म थप्छु। इलाममै बसेर पनि नयाँ ढङ्गले जीवन जिरहने हो कि? रसिकले यस्तो नसोचेको पनि होइन। पटक पटकको सोच विचारपछि उनले पत्तो पाए, इलाममा अब म नयाँ काम गर्न सक्दिनँ, त्यो ऊर्जा अब सकियो। उनले भने 25 वर्ष भनेको लामो समय हो।
अब मान्छेले म नयाँ कुरा गर्छु भन्नुभन्दा पत्याउँदैनन्। बुढौली त भयो, तर केही नगरी बस्ने बानी छैन। भजन गाएर बस्न मनले मान्दैन। केही समय काठमाडौँ बस्ने विचारमा छौँ, तर राजधानी सहरमा अडिने उनको स्वभाव छैन। त्यो त झन् बाहिरियाहरूले भरिएको सहर। एक्लोपनाको दिगदारी पन्छ्याउन उनले फिक्कल बसेरै 10 गज्जामा उभिएर पुस्तक लेखे। त्यो संस्मरण छोटो समयमै प्रसिद्ध भयो। उनले थुप्रै गीतका एल्बमहरू, सिडीहरू बनाए। ओ शून्यता, मेरो अतीत जस्ता एल्बम बनाए, गीतहरू लेखे, सङ्गीत रचे। बीचमा सङ्गीत नाट्य एकाडेमीको नेतृत्व सम्हाल्न काठमाडौँ आएको समय छाड्ने हो भने उनी इलाममै छन्। उनी आज पनि सृजनामै छन्। कोरोनाकालको लकडाउनमा रसिकले एक्लोपना भगाउन सबै रचनात्मक उपायहरू लगाएर हेरे। उनले भर्खर सुन्दर कुरूपदेखि इरानमा आफ्नो बलात्कारी विरुद्ध लड्ने रेह निह जब्बारीहरूसम्मका गीतहरूमा धुन भरे। हरिभक्त कटवालदेखि स्वप्निल स्मृतिसम्मका शब्दहरूमा सुर हाले। बासु शशीको मसँग एउटा तारा छ मायाको छाड्ने हो भने उनले सधैँ आफ्नै शब्दहरूलाई मात्रै धुन हाल्ने गरेका छन्। अब भने नयाँ पुस्तासँग संवाद गर्ने ताकमा छन् रसिक।
तिमीले छाडी गएपछि
रम्फोकमा अलिकति जग्गा रेडियो फिक्कललाई छुट्याइदिएका छन्। त्यो त्यहीँको माटोमा दिवंगत छोरा निमेश र भाइ प्रजु कुमारको नाममा अर्पेर जाँदैछन्। राष्ट्रिय आदर्श निमावि ऐलानी जग्गामा बसिरहेका रहेछ। त्यसलाई पनि आफ्नो एक रोपनी जग्गा दिएका छन्। आफू गए पनि चिनो रहिरहोस् है भनेर गीत लेखेका छन्। सम्झ नबिर्स माया छ तिमीलाई, सम्झ नबिर्स माया छ तिमीलाई, सुखमा दुःखमा सम्हाल्नु छ म तिमीलाई। खासमा यो गीत अर्कै प्रसङ्गवश लेखेको, तर अहिले उनकै लागि कामयाब बन्ला जस्तो छ। घर जग्गा बेच्ने भनेपछि हरेक दिन मान्छे हेर्न आएकी छ। ग्राहकीहरूसँग घरको दाम काम गर्ने बेलामा रसिकको कवि हृदय रसाउँछ, तर मन मिचेर सुत्दैछ। जीवन भनेको त हिँडिरहनु पर्छ हौ, एकै ठाउँ बसिराख्यो भने त गनाइन्छ पो हौ। इलाम सदा होस् या काठमाडौँबाट हुर्किँदा रसिक आफ्ना लागि एउटा सृजनात्मक स्टेसन हो। त्यहाँ बसेर हामी ऊर्जा थप्छौँ। उनको हार्मोनियमबाट नयाँ पुराना गीत सुन्न पाउँछौँ। आफ्नो मनले खाएको श्रोता पाउँछन्। रसिक पनि रौसिन्छन्। रसिकको पनि नामै मात्र हो रसिक, उनका सन्तापहरू साना छैन, तर जिन्दगीभरिकै कलाकार हुन् उनी। दुःखहरूलाई जतनले लुकाउन जान्दछन्। यसपालि शरद ऋतुको आखिर हप्तातिर इलाम रम्फोकमा पुग्दा रसिक आफैले विस्मातमा घोकिरहेका थिए। इलाममा सिङ्गो उमेर बिताएर पनि नजानिदो दिगदारीमा थिए रसिक। वर्षौंसम्म प्रेमिकाको अङ्गालोमा गुम्फिएर पनि पुरा निभ्न नसकेको प्रेमी झैँ गुनासोमा बिदा हुँदैछन्। अन्तिममा गएर मान्छेले आफ्नो ठाउँ खोज्दा रहेछन्। कुनै बेला साहित्यकार विष्णु नवीनमाथि संस्करण लेखेको थियो रसिकले। शीर्षक थियो एउटा चियाको बोट। कस्तो विस्मयको कुरो, आज अर्को इलामे चियाको बोट उखेलिएर बसाइ हिँड्न लागेछ। यहाँ मेरो छोराले प्राण त्याग्यो, भाइले रगत बगायो, मेरो पनि यतिन्जेल पसिना बग्यो। रसिक आज दुखी मनदशामा थिए। 25 वर्ष इलाममा बसेर पसिना बगाउँदा पनि इलाम मेरो भएन भाइ। एकछिन सुस्ताएर चुकचुकाए, म त सधैँ बाहिरको मान्छे। कसले भन्यो तपाईँलाई बाहिरको मान्छे दाइ? तपाईँ त हाम्रो मान्छे। मैले चित्तै बुझाइ हेर्न खोजेँ। भोजपुरको इलामको मान्छे भन्छ, कहीँबाट फर्केर घरमा आउँछु। फेरि यहाँकाहरू भन्छन् घरबाट आउनुभएको? अस्ति दसैँको बेला पनि उनलाई त्यसै भनेर दुखाएछन् गाउँलेहरूले। उनलाई चित्तमा ठेस लागेछ, ए यो त मेरो घर होइन रहेछ। त्यसपछि उनले कविता लेखे, चियाको बोट हुँ म, यो माटो मेरो जिन्दगी। जति अग्लिन खोज्छु टिपिन्छु त्यहीँ, टिपिन्छु पाउलिन्छु त्यहीँ, पाउलिँदै अघि बढ्नुपर्ने मेरो सपना, मुनामै टिपिनुपर्ने कस्तो नियति। चियाको बोट हो, माटो हो मेरो जिन्दगी।
अनि सधैँ साथ दिन्थ्यो
लु है अब हिँड्ने ठिक्क टाइम भयो। इलामसँग गुनासो नगर्नु होला है दाइ, जे थियो सबै यतै बिति गयो। केही छैन, इलामलाई सधैँ मेरो माया छ। शिष्टाचारकै लागि भए पनि उनी एक फाँको हाँसिदिए अनि टुङ्ग्याए, तपाईँहरू यहीँ जन्मेको मान्छे, तर फर्केर आउनुहुन्छ जस्तो लाग्दैन। म चाहिँ जन्मघर फर्की जाँदैछु।
कसो अन्तै छर्यो कि कसो।
यो अत्यन्तै मर्मस्पर्शी लेख।
लेख मात्र होइन, गणेश रसिकको जीवन भोगाई। हरेक मान्छेहरू कर्मथलो सहरहरूलाई बनाउँछन्, अर्को जिल्लाहरूलाई बनाउँछन्, तर जन्मभूमि कतिसम्म प्यारो हुँदो रहेछन्। गाउँ गयो तिमी सहरको मान्छे भन्छ, सहर बस्यो तिमी गाउँको मान्छे भन्छ, न घरको न घाटको। यस्तै यस्तै हरेक मानिसहरूले अन्तत आफ्नै जन्मथलो फर्काउनु पर्दो रहेछन्। साह्रै राम्रो लेख, अत्यन्तै मिठो लेख, सुमधुर लेख र गणेश रसिकप्रति सम्मान छ। उहाँ नेपाली साहित्यको एउटा हस्ती हुनुहुन्छ। मानिसहरू धेरै प्रेरणाका स्रोतको रूपबाट उहाँलाई लिन्छन्। त्यसकारण गणेश रसिकप्रति हाम्रो उच्च सम्मान छ।
सम्झी रुँदा रुँदै आँसु।